जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, रोजगारीका कुरा गर्दा गर्दै रोजगारीमा कहाँ जाने, कसरी जाने, के कुरामा ध्यान दिने भन्दा भन्दै सफलताका कथाहरू देखाउँदा देखाउँदै सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ भन्यौँ। वैदेशिक रोजगार बोर्डले के के गर्छ त्यो जानकारी दियौँ, नेपाल सरकारले के गर्छ त्यो जानकारी दियौँ, विदेश जाँदा के के कुरामा ध्यान दिने, कहाँ सम्पर्क गर्ने, विदेशमा समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने त्यो पनि भन्यौँ, विभिन्न जानकारी दिने प्रयास गऱ्यौँ। र त्यो सँगसँगै दर्शक महानुभावहरू एउटा महत्त्वपूर्ण सामग्री के प्रस्तुत गऱ्यौँ निकै प्राथमिकताका साथ भने स्वदेशमै केही गर्न सकिन्छ, यस्तो यस्तो काम गरौँ भनेर स्वदेशमा गर्न सकिने कामहरूको उद्यमको जागिर होइन उद्यमका धेरै उदाहरण पनि प्रस्तुत गऱ्यौँ ताकि हामीले स्वदेशमै बसेर यही नै केही गर्न सक्छौँ। त्यस्ता उदाहरण प्रस्तुत गर्ने क्रममा विभिन्न ठाउँमा गएर कथाहरू खोज्ने क्रममा देशका विभिन्न भागमा पुग्यौँ, हामी विभिन्न जिल्लाहरूमा पुग्यौँ। त 5 वर्षको यो अन्तरालमा ती विभिन्न जिल्लामा पुगेर हामीले समेटेका कथाहरूमध्ये ती कथाहरू कतिको सफल भए त, ती व्यक्तिहरू कतिको सफल भए, नेपालमा सम्भव रहेछ कि रहेनछ त, हामीले त्यो खोज्ने र फलोअप गर्ने पनि प्रयास गरेका छौँ, किनभने त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। हो, आज तिनै फलोअपका कथाहरू हामी प्रस्तुत गर्दैछौँ। हामीले यसभन्दा अगाडि नै कार्यक्रममा समेटेका दृश्यहरू पनि केही राख्छौँ र अहिलेका नयाँ दृश्यहरू के भए त भन्न पनि।
यो व्यवसाय राम्रै हुन्छ जस्तो लाग्यो र अनि मैले सामान्यतया सानो खोरबाट सुरु गरेको थिएँ र बिस्तारै अहिले यो नयाँ खोर बनाएर करिब करिब माउको सङ्ख्या पनि 55-60 पुर्याएर अहिलेको अवस्थामा 105-7 वटा बाख्रा छन्। यो व्यवसाय अब राम्रै छ भन्ने जस्तो लाग्छ। खोर बनाउँदाखेरि करिब करिब 11 लाख खर्च भयो। आम्दानीको हिसाबले गर्दाखेरि मैले विगत 2077 सालदेखि बाख्रा पाल्दै आएको भए तापनि खासमा यो भर्खर 17-18 महिना भयो मैले यो नयाँ खोर बनाएर यहाँ हालिरहेको अवस्थामा। यसको आम्दानी त अब कस्तो हुन्छ भन्ने कुरा हेर्न पनि बाँकी छ। अहिलेसम्म जे होस् लसमा चाहिँ छैन, राम्रै छ। करिब करिब 40-42 कट्ठा जग्गामा घाँस यहीँ उत्पादन गरेको छु। घाँसको कुरा गर्दाखेरि यहाँ विभिन्न प्रजातिका घाँसहरू छन्, जस्तो सेटेरिया, सुम्बा सेटेरिया भन्ने भयो, अनि त्यसपछि चाहिँ मुलाटो भन्ने भयो, पारा ग्रास भन्ने छ, अनि सुडान ग्रास भन्ने छ, जय घाँस भन्ने छ, सुपर नेपियर छ, स्मार्ट नेपियर छ, अनि विभिन्न कटर भयो, अनि त्यसपछि बडर, इपिलिपी, बकाइना जस्ता डाले घाँसहरू पनि छन्, खनियाहरू। अहिलेसम्म घाँसको अभाव चाहिँ भएको छैन। बजारको समस्या मैले अहिले आफूले करिब करिब 30-32 महिनादेखि पाल्दै आएको अवस्थामा मैले अलिकति देखेको कुरा तपाईँको अलिकति चाडपर्व दसैँ भयो, अनि त्यसपछि अब यस्तै रामनवमीमा त पाठाहरूको बिक्री राम्रै छ। अरू बेलामा हामीलाई खसी बनाउने हो भने कुनै पनि बेला बेच्नको लागि समस्या छैन। अलिकति पाठाहरूको उसमा चाहिँ जे होस् अलि गाह्रो गाह्रो अवस्था त देखिन्छ। खासमा त मैले राइस मिल 2065 सालदेखि चलाउँदै आएको छु र मैले अब विभिन्न कालखण्डमा एउटा साइड बिजनेस केही गर्न पर्यो भन्ने हिसाबले योभन्दा अगाडि ट्र्याक्टर पनि चलाएँ मैले एकछिन। अनि त्यसपछि यो लकडाउन भइरहेको अवस्थामा अब यो कतै जाने कुरा पनि भएन। अनि त्यसपछि अब बसिरहेको बेला अनि घरमा पनि अब दुईजना मात्रै परिवार, अनि 40-42 कट्ठा जग्गा यहाँ भएको, खेती गर्न पनि दुःख, अनि गर्ने मान्छे पनि नपाइने, त्यो हिसाबले अब प्लस पोइन्ट पनि हुन्छ, बाख्रा सुरु गरौँ, बाख्रा पालौँ भन्ने हिसाबले बाख्रा पनि सुरु गरियो। जे होस् अन्तभन्दा मलाई अलिकति अब कुटानी पिसानी म आफै गर्ने भएको हुँदा अलिकति सहज बाख्रा पालनमा त्यो पनि देखियो। र अब यहाँ विभिन्न खालका दानाहरू यहीँ जुट्ने भयो, सबै कुरा किन्न नपर्ने पनि भयो। यसले गर्दाखेरि यो दुईवटा पेसा करिब करिब मिलेको अवस्थामा सहजै छ। चुनौतीहरू पनि थुप्रै छन्। अलिकति बाख्रा सुरुमै छनौट गर्न नजान्दा कतिपय ठाउँबाट लिएर आएको बाख्राहरू अब भूगोलको अवस्थामा पनि अब यहाँ चाहिँ नहुन सक्ने जस्ता रूपहरू पनि देखियो र यहीँका लोकल स्थानीय बाख्राहरू जुटाएर अनि त्यसपछि राम्रो खालको बोयर बोका ल्याएर यहीँ हामीले उत्पादन गरियो भने भविष्यमा यसको राम्रो अवस्था छ भन्ने लाग्छ।
बाख्रा पाल्दाखेरि दुःख त छ, तर पनि घरमा बसेर आफ्नो घरको काम गर्दाखेरि खुसी पनि छु। कतै कतै घुम्न जान पाइएन भन्ने हुन्छ, समय मिलाएर त्यो पनि जान सकिन्छ। विदेशको जस्तो आर्जन नभए पनि घरमा गरेर खाली टाइममा आफ्नो काम गरेर बस्न पाउँदा एकदम खुसी छु। घरमा सँगै बसेर सुख दुःख गरेर आफ्नो परिवारसँगै बस्न पाउँदा एकदम खुसी लाग्छ। विदेश जानु भएन भन्ने पनि छैन मलाई। पहिला त 50-60वटा बाख्रा एकै ठाउँमा हुँदा घाँस दाना पानी गर्न एकदम गाह्रो थियो। अहिले सिस्टममा छन् बाख्राहरू पनि, एकदम सजिलो छ। दाना पानी दिनको लागि पनि राम्रो छ। पानीहरू त्यहीँ जडान छ, कुँडोहरू दिनु पर्दैन। होइन, हाम्रो खेतमा पुरै घाँस रोपेको छ, 11-12 थरीका घाँसहरू छन्, त्यो आफ्नो घाँसले पुग्छ।
त दर्शक महानुभावहरू, हामीले नवलपरासी सुस्ता पूर्व अर्थात् नवलपुरको कथा प्रस्तुत गऱ्यौँ। चुडामणि भूषालको बाख्रा फार्म कस्तो अवस्थामा पुग्यो भनेर अपडेट गऱ्यौँ। अब एकैछिन प्रसङ्ग नवलपरासी सुस्ता पश्चिमको। नवलपरासी सुस्ता पश्चिममा एकजना व्यक्ति हुनुहुन्छ फन्सराम चौधरी। फन्सराम चौधरी रोजगारीको सिलसिलामा केही समय विदेश जानुभयो अनि विदेश गएर फर्केपछि उहाँले आफ्नै देशमा केही गर्ने सोच बनाउनु भयो अनि आफ्नै जग्गामा अरू पनि केही जग्गा थपेर मौलिक होटल सञ्चालन गर्नुभयो, जसलाई हामी होमस्टे अर्थात् घरबास पनि भन्न सक्छौँ। निकै नै मौलिक परिकारहरू पाइने अनि मौलिक वातावरण, निकै नै प्राकृतिक वातावरण उहाँले निर्माण गर्नुभयो र फन्सराम चौधरीले त्यो होटल सञ्चालन गर्न थाल्नुभयो। हामीले फन्सरामको पनि कथा केही वर्ष अगाडि प्रस्तुत गरेका थियौँ। केही वर्षपछि फन्सरामको होटलमा फेरि पनि गयौँ, के छ त अवस्था, प्रगति के भयो भनेर। किनभने स्वदेशमै केही गर्नुपर्छ भन्दै गरेको अवस्थामा प्रगति हुन्छ कि हुँदैन त्यो पनि खोज्नु पऱ्यो नि। हामीले फन्सरामकोमा पुगेपछि निकै प्रगति पायौँ। उहाँले होटलमा केही कोठा थप्नुभएको पनि रहेछ र उहाँको व्यवसाय दिन प्रतिदिन बढ्दै पनि रहेछ। अनि हामीले फन्सराम चौधरी र उहाँलाई साथ दिने हात दिने उहाँकी श्रीमतीसँग पनि कुराकानी गऱ्यौँ। आउनुहोस् अब एकैछिन फन्सराम चौधरीको यो कथा हेरौँ।
मेरो कन्सेप्ट पहिला चाहिँ अब सानै कन्सेप्टबाट बनाएँ। पहिला चाहिँ अब यसो दुई चारवटा कोठा बनाउँछु, त्यसरी चाहिँ अब यहाँ खाजासाजा नास्ता खुवाउँछु भन्ने हिसाबले गएँ। पछि बिस्तारै यसरी सोच्दै जाँदा यो त बृहत रहेछ, ठुलो रहेछ भनेपछि मैले चाहिँ आफै पनि थारू भइकन अब यहाँको स्थानीय भए पनि अब मैले आफ्नै कल्चर बेच्नुपर्छ। अरूले त अब देशी विदेशीहरू आएर यहाँ चाहिँ हामी थारू कल्चर बेचेर अब होटलहरू सञ्चालन गरेका छ भने मैले झन् आफै थारू भइकन अब यो किन नचलाउने भनेर मैले अब आफ्नो परम्परागत शैलीका घरहरू अब त्यस्तो त्यो टाइपको अब त्यो टिपिकलहरू मैले यहाँ बनाउन सकेँ भने मेरो अझै राम्रो हुन्छ। म आफै पनि थारू हो भनेर मैले त्यसरी बनाएको छु। त्यस्तो कन्सेप्टमा मैले चलाइराखेको छु। मसँग अहिले 11वटा रुम छ, गेस्ट रुम, अनि तपाईँको स्टाफ रुमहरू छ, अनि पार्किङ हल, अनि बस्ने खाने बाहिरको व्यवस्थाहरू सबै छ। मसँग अहिले 11वटा रुम छ। अब यहाँ चाहिँ त्यस्तै अब हामीले एक्टिभिटिज पनि बेच्छौँ। म कहाँ विशेष गरी यो थारूको डिजाइनमा आर्किटेक्टमा बनेको कारणले यसको ल्यान्डस्केपले कारणले गर्दाखेरि पनि कति त अब जाऊँ न त्यहाँ अलिकति घुम्ने ठाउँ पनि छ भन्ने हिसाबले पनि आउँछन्। अनि कोही चाहिँ अब ग्यादरिङ भएर त्यहाँ बस्ने, एक नाइट बस्ने, अब त्यहाँको लोकल खाना खाने, अनि त्यसपछि हामी त्यहाँ सफारी गर्ने, त्यस्तो किसिमले सोचेर आउँछन्। आउन विशेष गरी तपाईँको अहिले आन्तरिक पर्यटक नै बढी आउँछन्, त्यस्तै छ अहिले। अलि बाहिरी पर्यटकको पनि अलिअलि ठिक ठिकै छ, त्यो ग्रुपहरू आउने सिजनदेखि अब ठिकै चलिरहेछ। वर्षमा 5-6वटा ग्रुप चाहिँ विदेशी ग्रुपहरू छ। मलाई त एकदमै खुसी लाग्छ। मेरो सोच नै अब के छ भने हामीले यहीँ बसिसकेपछि हामी केही गर्नुपर्छ, आफै उद्यमशील हुनुपर्छ। हामी सधैँ अरूको ठाउँमा गएर गुलामी भएर अरूको चाहिँ हामी ठाउँमा बसेर काम गर्नुभन्दा यहीँको रिसोर्सहरूलाई उत्पादन गर्ने, यहीँ तपाईँको केही गर्ने, अब केही दुई चारजना जनशक्तिहरूलाई चाहिँ रोजगार दिए नपायो भने एकदमै खुसी लाग्छ मलाई। म त्यसमै नै मेरो पहिल्यैदेखि मेरो थिमै सोच नै त्यस्तै हुन्थ्यो, म किन अरूको ठाउँमा आएर यस्तो किसिमको जागिर गर्ने, बरु म घरमै बस्छु, 10,000 5,000 कमाए नि आफ्नै परिवारसँग बसेर खान्छु, त्यसरी नै सोचेर आएको हो। तर अहिलेसम्म मैले यसो समग्रमा हेर्दाखेरि मैले अझैसम्म पनि 20-25 जनालाई रेगुलर जागिर दिन पाउँदाखेरि मलाई त्यही नै खुसी लाग्छ।
हाम्रोमा सुरुमा त अब गेस्ट आउँदाखेरि हामीले welcome गर्छौँ होइन सर, यहाँ गेटमा welcome गर्छौँ। Welcome गर्दाखेरि हामीले welcome drinks दिन्छौँ, welcome juice दिन्छौँ। त्यसपछि हाम्रो यहाँको भनेको कल्चर प्रोग्रामहरू, थारू स्टिक डान्सहरू हुन्छ। अनि खानामा चाहिँ हाम्रो अर्ग्यानिक खाना नै हुन्छ, थारू स्पेसल चाहिँ थारू खानाहरू हुन्छ। थारूमा पनि हाम्रो अब चिचर, सोझो रोटी, घोङ्गी माछा, लोकल कुखुरा हाँस नै हुन्छ सर। हाम्रो बस्नमा चाहिँ हाम्रो टोटल चाहिँ हाम्रो 11वटा रुम छ त्यसमा सर। त्यसमा चाहिँ अब डबल र सिङ्गल बेड गरेर हाम्रो एउटा रुममा 2जना गरेर 22 जनासम्म हाम्रो क्यापेसिटी छ। आफ्नो बिजनेस नै ठिक हो सर। म त पहिल्यैदेखि बिजनेस गरेर बसेको मान्छे होइन। योभन्दा अगाडि नै मेरो फेन्सी पार्लर चलाएर बसेको थिएँ, 12 वर्ष फेन्सी र पार्लर चलाएर बसेको थिएँ। त्यसपछि अब यहाँ आएको, पहिला चाहिँ हामीले स्टाफको भरमा चलाइराखेको थियौँ। यहाँ आएको चाहिँ हामी 2 वर्ष आफू फ्यामिली यहाँ बसेको चाहिँ 2 वर्ष भयो सर।
त दर्शक महानुभावहरू, हामीले दुईजना व्यक्तिहरूका कथा प्रस्तुत गऱ्यौँ, जुन कथा हामीले पहिला पनि समेटेका थियौँ, फलोअप गऱ्यौँ। नवलपरासीका यी दुईजना युवाहरूको कथापछि अब एकैछिन नेपालगञ्जको कथा। ती दुवैजना युवाहरू विदेश गएर फर्किनु भएको थियो र स्वदेशमा अब केही गर्नुपर्छ भनेर यहीँ बसेर काम सुरु गर्नुभएको थियो। तर अब हामी त्यस्ता युवाहरूको कथा प्रस्तुत गर्दैछौँ जो विदेश नै जानु भएन। विदेश जान घरबाट दिएको पैसा जम्मा पारेर दुईजना भएर यहाँ उद्योग खोल्नुभयो। त्यो उद्योग निकै राम्रो चलिरहेको थियो। हामीले केही समय अगाडिसम्म त्यहाँ गएर कार्यक्रम निर्माण गर्दा उहाँहरूले अस्पतालमा प्रयोग हुने बेड लगायतका सामग्री बनाउने उद्योग खोल्नुभयो। दुईजना युवाहरू सतीश केसी र सुरेश बुढाथोकी, उहाँहरू नाताले आफन्त पनि हुनुहुन्छ। त सतीश र सुरेशको त्यो कारखानामा गएर त्यहाँ गएर हामीले कस्तो हुँदैछ व्यवसाय, किन उहाँहरूले स्वदेशमा यत्रो लगानी गर्नुभएको, उद्यमशीलता किन बढाउन खोज्नुभएको भनेर कार्यक्रम निर्माण गरेको केही वर्ष भइसक्यो। त अहिलेको अवस्था के छ त? अहिले उहाँहरूको प्रगति छ कि छैन? यस्ता खालका उद्योग नेपालमा सम्भव रहेछ कि रहेनछ त? त्यो बुझ्न फेरि पनि हामीले उहाँहरूकोमा फलोअप गऱ्यौँ। अहिले के छ त अवस्था, आउनुहोस् हेरौँ र उहाँहरूका कुरा पनि सुनौँ।
यो बिचको पिरियडमा हामीले चाहिँ क्वालिटीमा बढी ध्यान दिइरहेको छौँ। अब हामी मार्केट बेच्न सकेनौँ, स्वदेशी उत्पादन हो भन्ने हेपाइ त त्यो छँदै थियो जतिको बाहिर दृष्टिकोणबाट मान्छेहरूको स्वदेशी उत्पादन चाहिँ लिने भन्ने चाहिँ हामीले भन्दाखेरि भन्ने, तर यसको के एउटा बिचमा के कुराले अड्किरहेको रहेछ भने चाहिँ क्वालिटी चाहिँ दिनुपर्ने रहेछ। अब यो क्वालिटी बनाउन जति क्वालिटी दिन सक्यो त्यति नै हाम्रो मार्केट अटोमेटिक ग्रो हुँदै गइरहेको छ। अनि मार्केट यस बिचमा मार्केटमा हामीले चाहिँ ग्रो गर्ने क्रममा चाहिँ अल ओभर नेपाल हामी हिँड्ने क्रममा अब मेन चाहिँ क्वालिटीमा मान्छेहरू अलिकति ढुकढुक ढुकढुक भइरहेको छ। अब यसमा च्यालेन्ज पनि छ क्वालिटी दिनलाई चाहिँ, किनकि त्यो क्वालिटी दिनको लागि चाहिँ हामी त्यो आफ्नो प्रोफिट पनि कममा गर्नुपर्ने हुन्छ, किनकि अब क्वालिटी राम्रो छैन प्रोफिट अलिकति बढी हुन्छ। त्यही चिज क्वालिटी मेन्टेन गर्नको लागि त्यसको फिनिसिङ दिनलाई अलिकति हामी चाहिँ त्यो प्रोफिटमा अलिकति हामी कममै हुन्छौँ, किनकि त्यो अब हाम्रो सोच के छ भने चाहिँ भोलुममा बेच्ने क्वालिटी दिने र प्रोफिट मार्जिन थोरै राखे पुग्छ हामीलाई। तर अनि अरू कुरा के हुन्छ, हामीलाई हाम्रो स्टाफहरू जुन अब 20बाट 30-35सम्म पुगिरहेको छ स्टाफ, हाम्रो चाहिँ स्टाफहरूलाई पनि त रोजगार दिइरहेको छौँ नि, कन्टिन्यू उनीहरू चाहिँ सुनिश्चित भएको छ नि अहिलेको टाइमसम्म चाहिँ ल है म यहाँ चाहिँ फिक्स रोजगार हामीले पाएको छौँ, यहीँ चाहिँ हाम्रो चाहिँ गुजारा चल्छ भन्ने उनीहरू चाहिँ लङ लास्टिङ तरिकाले यो हाम्रो फ्याक्ट्रीलाई चाहिँ उनीहरूले हेरिरहेको अब स्थिति छ। राम्रो त अब स्वदेशमै उत्पादन गर्दाखेरि राम्रो, आफ्नो बालबच्चा फ्यामिली साथीभाइ सर्कलमा बसेर आफ्नो ठाउँमा गर्नु त धेरै राम्रो हो। तर यसमा अलिकति गभर्मेन्टको पोलिसी चाहिँ राम्रो भइदिनुपर्छ, किनकि हामी जस्तो युवाहरू, हामी जस्तो सयौँ हजारौँ लाखौँ युवाहरूले चाहिँ त्यो क्षेत्रमा चाहिँ उनीहरूले व्यवसाय गर्न सकुन् र उनीहरूलाई त्यो व्यवसाय गर्ने तरिका एउटा स्टार्टिङ फेजदेखि गभर्मेन्टले चाहिँ माथिबाट चाहिँ छाता ल है म छु भन्ने टाइपको उनीहरूलाई भान बनाइदियो भनेपछि चाहिँ हामी जस्तो युवाहरू चाहिँ त्यो क्षेत्रमा आउँछन्, या त एबिसी अनेक प्रोडक्सन लाइनमा या त बिजनेस क्षेत्रमा उनीहरू चाहिँ आउँछन् र सम्भावना चाहिँ छ।
त्यतिखेर भर्खर भर्खर हाम्रो नयाँ प्रडक्टहरू लन्चिङ भइरहेको थियो, जस्तै आइसियु बेडहरू, अरू अरू सामानहरू, अलि हेभी सामानहरू, त्यो चाहिँ भर्खर हजुरहरू पहिला गएको बेला त्यतिखेर नयाँ फेजमा जाँदै थियौँ।
अहिले फुल्ली त्यसलाई राम्रो तरिकाले रन गरिसकेको छ र क्वालिटी इम्प्रुभ पहिलेको भन्दा फार बेटर भइ पनि सकेको छ र मार्केटमा गएर हामी मजाले लड्न सक्ने अवस्था छ हाम्रो। अहिले नर्मल बेडदेखि लिएर आइसियु बेडहरू, त्यसपछि अपरेसन थिएटरमा चाहिने सम्पूर्ण सामानहरू त्यो सबै हाम्रो अहिले यहीँ भइरहेको छ, प्रडक्ट भइरहेको छ। पहिलेको भन्दा त धेरै नै फराकिलो छ, धेरै नै फराकिलो छ। अहिले अल नेपाल नै गइरहेको छ सामान, बाहिरबाट पनि आउँछ, तर हामीले अब सबै डकुमेन्टहरू नेपाल सरकारको नीति नियमअनुसार त्यो तरिकाले हामी जान सकेका छैनौँ बाहिरको मार्केटलाई। नेपाल, अल नेपाल हामीले सामान अहिले दिइरहेका छौँ। यस्तो छ, अब हामी विदेशै सबै थोक हो भनेर त्यो तरिकाले हिँड्यो भने त केही नै गर्न सकिन्छ र होइन। त्यही आफ्नो एज रगत हुँदासम्म त्यहाँ काम गर्ने, त्यसपछि आएर पछि यहीँ बस्ने हो होइन। त्योभन्दा हामीले त्यो पैसालाई यहीँ सदुपयोग गऱ्यौँ भने साना साना तिना उद्योगबाट पनि हाम्रो घरमा मजाले आगो बल्न सक्छ। मजाले मार्केटिङदेखि लिएर सबै कुराहरू ह्यान्डल भयो भने गर्न सकियो भनेपछि छ, राम्रो छ। किनभने सबै मान्छे कस्तो छ भने विदेशबाट किन सामान ल्याइराख्नुपर्ने होइन, हरेक कुरा झन्झट छ, भन्सारदेखि लिएर ट्रान्सपोर्टेसन उता इन्डियाबाट, मैले अरू कन्ट्रीको कुरा गरेन है, इन्डिया मात्रै कुरा गरौँ न, भारतको हजुर पैसा हालेको कहिले हो कहिले आउने सामान होइन, त्यो उस्तै पऱ्यो पैसै नआइदिएला, सामानै नआइदिएला, केही होला, आइसक्यो भने भन्सारमा लफडा छ, त्यसपछि ट्रान्सपोर्टको लफडा छ, अनि हरेक कुराहरू छ। त्यो भएको त्यो झन्झट अहिले मान्छेले गर्नु चाहँदैन कि, किन नेपाली शुद्ध प्रडक्ट राम्रो भयो भने त नेपालकै सामानलाई युज गर्ने हो नि त।
त दर्शक महानुभावहरू, आज हामीले यसभन्दा अगाडि पनि कार्यक्रममा समेटेका केही सफलताका कथाहरूको फलोअप गर्ने प्रयास गऱ्यौँ। हामीले सुरुवातमै पनि भन्यौँ, हामीले 5 वर्ष पुरा बितायौँ यो कार्यक्रममा। अहिले छैटौँ वर्षमा हामी प्रवेश गरेका छौँ र 5 वर्षको अन्तरालमा हामीले जहाँ जहाँ गएर कार्यक्रम निर्माण गऱ्यौँ, जे जे सन्देश प्रवाह गऱ्यौँ, जे जे सामग्री समेट्यौँ, तिनको प्रभाव के छ भनेर पनि यसै गरी हामी बेला बेलामा देशका विभिन्न ठाउँमा पुगेर अनि वैदेशिक रोजगार बोर्डमा नेपाल सरकारका विभिन्न निकायहरूमा पुगेर फलोअप गर्नेछौँ र प्रस्तुत गर्नेछौँ, ताकि कार्यक्रममा सन्देश प्रवाह गर्नु मात्र होइन, त्यसको प्रभाव के पर्यो भनेर पनि बुझ्न र बुझाउन सकियोस्, अनि मात्रै कार्यक्रम प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास हो। आजको यो फलोअपबाट, यी कथाहरूबाट हामी बुझ्छौँ नेपालमै सम्भव छ, गर्न सकिन्छ, विदेश नै जानु पर्दैन। अब स्वदेशको लागि के गर्ने हो, देशको लागि गर्न सकिन्छ। त्यसैले हामी आग्रह पनि गर्छौँ सकेसम्म स्वदेशी रोजौँ र जानै छ भने धेरै कुरामा ध्यान दिउँ। वैदेशिक रोजगार बोर्ड लगायतका विभिन्न निकायहरू छन् नेपाल सरकारका, जसले हामीलाई सहयोग गर्छन्, जानकारी पनि दिन्छन्। वैदेशिक रोजगार बोर्डमा के कुरा बुझ्ने, के बुझ्न सकिन्छ भन्ने कुरा हामीले स्क्रिनमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ। विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर पनि बोर्डसँग सम्पर्क गर्न सकिन्छ।
वैदेशिक रोजगारीमा जान चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के कुराको अपिल गर्न चाहन्छु भने, सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जानको लागि हामीले पासपोर्ट तयार पार्यौँ कि पारेनौँ, पासपोर्ट तयार भइसकेपछि त्यो पासपोर्ट हामीले वैदेशिक रोजगार व्यवसायीलाई नै अथवा व्यवसायको कार्यालयमै गएर प्रमाणसहित बुझाएका छौँ कि छैनौँ, अनि त्यहाँ लाग्ने शुल्क हामीले वैदेशिक रोजगार व्यवसायी सङ्घको अफिसमा अथवा चाहिँ वैदेशिक रोजगार व्यवसायको अफिसमै बुझाएका छौँ कि छैनौँ भन्ने कुरालाई मेन ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो कुरो भनेको जुन कामको लागि जाने हो त्यो कामको हामीले तालिम लियौँ कि लिएनौँ भन्ने कुरालाई धेरै फोकस गरेर चाहिँ नि यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। तेस्रो भनेको चाहिँ नि वैदेशिक रोजगारीमा गइसकेपछि त्यहाँ कस्ता कस्ता कुरा हुन्छन्, कस्ता कस्ता काम गर्नुपर्ने हुन्छ, त्यहाँको कल्चर, भाषा आदि इत्यादिको सन्दर्भमा यही जानकारी लिएर जानुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र अर्को भनेको ब्याङ्कको सन्दर्भमा, इन्सुरेन्सको सम्बन्धमा बोर्डबाट पाउने सुविधाहरू, अहिले त हाम्रो सामाजिक सुरक्षा कोष पनि छ, सामाजिक सुरक्षा कोषबाट पाउने सेवा सुविधाहरू, यी विषयवस्तुको जानकारी नेपालमै लिएर जानुपर्ने हुन्छ। अनि नेपालमा आफ्नो घरमा, आफ्नो परिवारमा हामीले के गर्नुपर्छ भने वैदेशिक रोजगारीमा जाँदा जे जे डकुमेन्टहरू हामीले पेस गरेका छौँ र वैदेशिक रोजगारमा उताबाट आएको कामकाज सम्झौताका पत्रहरू, यी सबै कुराहरूको फोटोकपी गरेर एकप्रति चाहिँ घरमा दियौँ भनेदेखि भोलि केही तलमाथि परेको अवस्थामा, केही समस्या आएको अवस्थामा परिवारबाट वैदेशिक रोजगार बोर्डको चाहिँ समन्वयमा राहत उद्धारका विषयवस्तुमा पनि सहजीकरण गर्न सजिलो हुन्छ। त्यसपछि वैदेशिक रोजगारीको निश्चित अवधि पुरा गरेर आइसकेपछि यहाँहरूले अब नेपालमै काम गर्छु म, उद्यमशील भएर आउँछु म, आफूले जानेको अनुभव, सिप, ज्ञान प्राप्त गरेको पुँजीलाई स्वदेशमै उत्पादनमूलक काममा लगाउँछु र यसबाट म धेरैभन्दा धेरै मान्छेलाई रोजगारी दिन्छु र आफ्नो अर्थोपार्जन पनि गर्छु भन्ने आशयका साथ, मनसायका साथ चाहिँ नि वैदेशिक रोजगारीमा जानुभयो भने यसले यहाँहरूको नि कल्याण हुन्छ, स्थानीय पालिका आफ्नो समाजको पनि कल्याण हुन्छ र समग्र रूपमा देशको अर्थतन्त्र बलियो बनाउँछ भन्ने मलाई लागेको छ। कामदारहरूले केही इन्फर्मेसन लिनु पर्यो भने काठमाडौँमा वैदेशिक रोजगार बोर्डमा आउनु जरुरी छैन। अब स्थानीय पालिकामै हाम्रो श्रम संयोजक हुनुहुन्छ, श्रम संयोजकसँग समन्वय गर्नुभयो भने धेरै इन्फर्मेसन त्यहीँ पाइन्छ। अर्को भनेको वैदेशिक रोजगारीमा गइसकेपछि आफूले मासिक तलब लिइसकेपछि कसरी त्यो पैसालाई नेपाल पठाउने भन्ने सन्दर्भमा यहाँबाट जानुभन्दा अगाडि बैङ्क खाता खोलेको हुनुपर्छ र त्यो बैङ्क खातामा पठाउने सिस्टम यहीँ बैङ्कमा सिकाइएको हुन्छ। त्यसकारणले बैङ्क मार्फत यहाँहरूले आफ्नो तलब पठाउनु भयो भने त्यो सुरक्षित हुन्छ, कसैबाट ठगी हुने डर हुँदैन। नत्र कुनै व्यक्तिगत सम्बन्धको आधारमा, सम्पर्कको आधारमा हुन्डीको माध्यमबाट यहाँहरूले पठाउनु भयो भनेदेखि भोलि त्यसको चाहिँ नि प्रमाणित आधार हुँदैन। कुनै तलमाथि पऱ्यो, कसैले बदमासी गर्यो भने कसरी चाहिँ नि त्यो तपाईँले पैसा दिएको प्रमाण जुटाउने, प्रमाण हुँदैन। त्यसकारण फर्मल च्यानलबाट, बैङ्कबाट पैसा पठाउने गर्नुभयो भने यहाँहरू नै सुरक्षित बन्नुहुन्छ। त्यस्तै एउटा सम्झनै पर्ने विषयवस्तु भनेको यहाँहरू वैदेशिक रोजगारीमा गइसकेपछि केही शारीरिक समस्या, मानसिक समस्याको चाहिँ नि फिल यहाँहरूले गर्नुभयो भने हामीले टेलिमेडिसिनको यहाँ व्यवस्था गरेका छौँ। वैदेशिक रोजगार बोर्डले त्यस्तो खालको प्रबन्ध मिलाएको छ। त्यसकारण यहाँहरूलाई म दुईटा नम्बर भन्छु, एउटा 9851345701 र 9851345702। यो दुईटा नम्बरमा चाहिँ नि यहाँहरूले सम्पर्क गर्नुभयो भने सामान्य उपचारहरूको आइडियाहरू हामीलाई डाक्टर साहबहरूले दिनुहुनेछ। त्यस्तै केही समस्या पर्यो भनेदेखि टोल फ्री नम्बर छ हाम्रो 1141, 1141मा सम्पर्क गर्न सक्नुहुनेछ। अलि डिटेल रूपमा चाहिँ नि केही प्रब्लमहरू टिपाउनु पर्यो भने कल सेन्टर छ हामीसँग। कल सेन्टरमा हामीले दुईटा नम्बर राखेका छौँ, 98018 00013, 98018 00013 एउटा यो नम्बर रह्यो। अर्को भनेको 98013 00033, 98013 00033 यो अर्को नम्बर छ। यो कल सेन्टरको नम्बर हो। यो कल सेन्टरबाट पनि यहाँहरूले आफ्ना गुनासाहरू, प्रतिक्रियाहरू, केही राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ।
यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ र विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। फेरि पनि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यस्ता कथा धेरै छन् हामीले समेट्नुपर्ने। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।